हामी घन्टी पछिवाला हौँ फेरि।
दाइ चाहिँ एउटा घन्टी पढ्नु भयो है ल।
घन्टी गर्ने होला।
देऊ नि त जोरसँग। जय घन्टी ल। सो तपाईँहरूलाई कस्तो छ? हामीहरूलाई एकदम सन्चै छ। आजको इन्ट्रो यति नै हो। सो हामी चाहिँ अहिले बाटो बाटो गइरहेको छौँ। कता होइन, बाटै बाटो, त्यही त हो।
डेस्टिनेसन।
विथआउट डेस्टिनेसनको हामी बाटै बाटो गइरहेको छौँ।
जर्सी गाई।
जर्सी गाई होइन होला, के हो?
हो कि क्या? जर्सी गाई।
जर्सी गाई होइन होला,
जर्सी नानी।
उही नानी पनि हो।
मार्ला नि फेरि, तिम्रो घरमा बहिनी दिदी छैन भन्ने होला फेरि।
छ न त छ, तिमी जस्तो क्युट छैन नि त।
होइन? ए अँ, त्यस्तो नै तिम्रो घरमा छ न त छ कि, तर हामीलाई बुहारी चाहिएको। खतरा हुन्छ एउटा मान्छेहरूले।
भोटिङ त आयो त, कसलाई दिनु नि भोट अब?
भोलि।
अब नै कसैले के भन्छ म काङ्ग्रेसमा दिन्छु, कसैले के भन्छ म एमाले दिन्छु, कसैले के भन्छ म घन्टीमा दिन्छु। अरे बाबा, बुढापाका त गए त, अब नयाँ जेनेरेसनले एक मौका दिउँ न, के कसो होइन र?
गयो त।
हेर्नुहोस् त, अब यो केपी ओलीले राज गर्यो, प्रचण्डे, सेरे, यिनीहरू त बुढापाका, यिनीहरू त गइसक्यो त, अब छोडिदिउँ न यिनीहरूलाई। अब नयाँ जो आइरहेको छ उसलाई मौका दिउँ न। त्यही पनि अब धेरै मान्छेहरूको मैले भनाइ सुन्दाखेरि मेरा बाबुबाजेहरू पहिल्यैदेखि घन्टीमा सूर्यमा दिन्थे, त्यो हुनाले म पनि सूर्यमा दिन्छु भन्छन्।
अङ्कललाई नै सोधिदिउँ त भोट केमा भनेर। अङ्कल, भोट केमा भन्नु त यसपालिको? अँ अङ्कलजी, भोट केमा? तपाईँ भन्नु न।
सूर्यमा?
अङ्कल पनि सूर्यमै रहेछ नि।
त्यही त।
तर यसपालि भोट चाहिँ घन्टीमा हुनुपर्छ है। बाजे, भोट केमा? भोट केमा?
अँ बाजे। भन्नु न। गोप्य।
अब भोलि छ नि त।
अँ दाइ, भोट केमा दिनुहुन्छ भन्नुहोस् त? घन्टीमा हो नि? ल ठिक छ दाइ।
प्लस पोइन्ट घन्टी। केटा, भोट केमा? घन्टीमा है।
ल।
हाम्रो 3 पोइन्ट आइसकेको छ है घन्टीमा चाहिँ, एउटा अङ्कल प्लस दुईजना केटाहरू।
एउटा चाहिँ अङ्कल गोप्यमा हुनुहुन्छ फेरि।
बुढो गोप्य त त्यो पनि एमाले काङ्ग्रेस त होला नि, के गोप्य हुनुला त्यो? हो कि नै भन्छ?
नै जो अब जो घन्टी छ नि, अब उसले भित्रबाट भनिहाल्छ क्या, हामी घन्टी हो भनेर।
त्यसले त भनिहाल्छ क्या
अब जो गोप्य भन्छ बुझ न, अब ऊ घन्टी होइन, ऊ एमाले, माओवादी अनि के अरे रापरबा के के छन् तिनीहरूमध्ये एउटा हो।
त्यो भोट केमा त? हँ? लट्ठीमा?
लट्ठीमा बाजे।
एक लट्ठी।
बाजे।
अङ्कलको गोप्य हो कि?
गोप्य।
बाजेको?
बाजे गोप्य।
हो दाइ?
ए।
गोप्य।
अँ दाइ चाहिँ एउटा घन्टी पढ्नु भयो है ल।
2 प्लस पोइन्ट। यस्तो हो, गोप्य भन्ने यत्तिकै काङ्ग्रेस र एमाले बुझ्नु पऱ्यो हामीले, होइन?
अँ।
अब त्यो त जो पार्टीमा उठेर त्यसलाई भन्नु पऱ्यो, हामीले त जस्ट भिजन बुझिदिने हो।
अब बस लागे।
हामी भोट माग्न गइरहेको होइन, जस्ट हामी तिनीहरूको भिजन थट बुझ्न खोजिरहेको कि केमा अहिलेको यो टाइममा पनि अहिले केलाई सपोर्ट गरिरहेछ भन्ने कुराहरू जस्ट बुझ्न मात्र खोजेको हो है हामीले चाहिँ। हामीले त्यस्तो त्यो प्रेसर दिएर योमा हाल्नुपर्छ, त्यो हाल्नुपर्छ, त्यो भन्न खोजेको
त्यो प्रेसर छैन, हामीले जस्ट बुझ्न खोजेको हौँ कि मान्छेहरूको इच्छा के, कुन चाहिँ पार्टीले जिताउने, कुन चाहिँ मान्छेले जिताउने भन्ने एउटा त्यो भिजन।
आन्टीलाई पनि सोध्नु त। आन्टी, भोट केमा भन्नु त? घन्टी।
घन्टी।
हाम्रो प्लस भने चाहिँ 5 पोइन्ट आएको छ है घन्टीमा चाहिँ।
अहिले यो मिलाएर 6 भयो।
यो छ?
अँ।
ल, यो भाइको त भोटर कार्ड नै नहोला। भाइ, यसपालि भोट केमा?
उही।
यो भाइ काङ्ग्रेसमा जुमान।
केमा?
काङ्ग्रेसमा हो? ल ल, यो भाइ काङ्ग्रेसवाला।
काङ्ग्रेसवाला भाइ रहेछ यो।
काङ्ग्रेसवाला भाइ रहेछ। ठिक छ, आफ्नो आफ्नो थट हो, यसमा हामीले केही भन्न पनि मिल्दैन, किनकि सबैले आफ्नो आफ्नो केही कुराहरू सोचेर नै भने हुन्छ। अब यो भोट केमा?
भनिदिनु पर्यो हजुरले।
भोट
अब यसपालि कसले जिताउनु पर्यो?
हँ? भोट केमा?
भनिदिनु पर्यो हजुर।
भोट।
भाई, अमरीश पुरी बोल रहा हूँ। मादर चोद, ओए तू तो गांडू है गांडू।
भोट।
ओए माँ के लोड़े।
खै नजिक जान, नजिक जान।
सिंहले मार्ला र भोट केमा?
नजिक जान, ट्राई गर्न।
भोट केमा? नबोल्ने? ल ठिक छ।
ल ल, भोट चाहिँ यसपालि घन्टीले दिनुपर्छ ल।
म बाजे पनि भेटिसकेको छु। अब बाजेलाई हामी, बाजे हो, भोट केमा? गोप्य हो?
गोप्य हो।
ए बाजे पनि काङ्ग्रेस एमाले पढे यार। अनि
अनि
ल।
ल घन्टीमा ल।
भोट केमा?
भाग्ला छ त।
भोट केमा? ले ल।
भोट केमा? घन्टी गर्ने होला। दाइहरूको पनि बुझ्नु। दाइ, यसपालिको भोट केमा भन्नु त? घन्टीमा हो। ल, दाइको पनि घन्टीमा आएको छ है। हाम्रो कति पोइन्ट भयो हाम्रो? 8 पोइन्ट।
8, 8।
8 पोइन्ट। ल, गोप्पेवाला अब काङ्ग्रेस एमाले हो नि, त्यो छोडिदियो त्यो कुराहरू होला है। बाजे, अब भोट केमा?
भोलि?
भोलि।
भोलि।
भोलि हाल्ने हो भोट।
गोप्य त होइन?
गोप्य त होइन।
छर्लङ्ग त भन् मिल्दैन नि त।
गोप्य भनेको त एमाले काङ्ग्रेस त हो नि। काङ्ग्रेस।
त्यो त थाहा भइहाल्छ। म काङ्ग्रेस होइन।
काङ्ग्रेस होइन हजुर?
होइन, म काङ्ग्रेस।
भाइ।
घन्टी हो भाइ? ए घन्टी हो भाइ तिम्रो? ल ल, एकचोटि चिल्लाइदेऊ नि त जोरसँग। जय घन्टी। ल, केटाहरूले हल्का इन्टरटेनमेन्ट गरे। हामी चाहिँ जस्ट भिडियो बनाउन लाग्यो हो। हामी चाहिँ कस्तो भनौँ, युट्युबको लागि हामी चाहिँ त्यो मतलब अब हजुरको इच्छा के छ, कसमा भोट दिनुहुन्छ भनेर त्यो बुझ्न मात्रै भिडियो बनाइरहेको।
गोप्य भने चाहिँ नभन्दा पनि हुन्छ।
गोप्य भनेपछि हामी बुझिहाल्छु।
एमाले काङ्ग्रेस भनेर।
एमाले काङ्ग्रेस भनेर। केमा दिनुहुन्छ त भोट अब?
गोप्य हो आन्टीहरूको पनि।
आन्टी पनि गोप्य नै हो।
प्रचार पाइँदैन त, प्रचार बन्द भयो त।
नै, हामी त जस्ट अब बुझ्न खोज्या हो नि त। हाम्रो त थिङ्किङ होइन कि हामीलाई हजुरले फोर्स पनि गरे होइन कि हजुरले यसमै भोट दियो भनेर पनि गर्न खोजे होइन। हामीले जस्ट बुझ्न खोज्यो हो मान्छेहरू कसको सपोर्टमा रहेछन्, कुन पार्टीको भनेर। त्यो अब त्यही युट्युबमा हाल्ने त्यही हुनाले।
हजुर के को पार्टीमा हो दाइ?
म त अलवेज घन्टी भाइ, जहिले स्वतन्त्र।
भाइको रिलेटिभहरू रहेछ। भाइलाई कन्भिन्स, भाइ घन्टीमा है, हो कि नै?
है।
ल।
त्यो हामीले सोधेको अनुसार सक्दोसम्म हाम्रो यता सुदूरपश्चिमको हाम्रो यो यता यो तारानगर एरिया, मोट्यारी प्लस यो चाहिँ यिनीहरू सब मिलाएर प्रायः जसो व्यक्तिहरू चाहिँ अब घन्टीकै सपोर्टमा हुनुहुन्छ। अब भोलि चुनाव आउँदैछ, अब let's see, हेरौँ। अब मुखले पो घन्टी भन्नुभयो कि अब हातले औँलाले पनि घन्टी भन्नुभयो, त्यो त अब रिजल्ट आएपछि थाहा हुन्छ। लागि बिदा हुन्छु, भोलि नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ हामी। अनि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुर एक सपोर्टले पनि हामीलाई धेरै हुन्छ। सो यति भन्दै आजको लागि बिदा लिन्छु। So let's
see you.